हेलो, नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आफ्टर लङ टाइम पछि भ्लगमा तपाईँहरूले शिवजी द बोसको भ्लग आएन, भ्लग आएन, भ्लग आएन भन्नुभयो। त्यही कारणले मैले चाहिँ भ्लग बनाइरहेको छु। धेरै भयो नि त मैले भ्लग पनि बनाएको छैन। आजकल मलाई अलिक अप्ठ्यारो लाग्छ क्या, हुन्छ नि मेबी, अनि अलिकति अप्ठ्यारो लाग्छ भ्लग बनाउन। अनि आज चाहिँ तपाईँहरूलाई एउटा सरप्राइज छ। अनि लङ टाइम भयो त्यो भाइहरूसँग भ्लग नबनाएको। अब को भाइहरू तपाईँहरूले पत्ता लगाउनु होला। म जाँदैछु भाइहरूबाट, ट्याक्कै पशुपति आइपुगेँ। अनि हाम्रो लन्च पनि सँगै हुँदैछ बिहानको, होइन? लन्च सँगै गरौँ न त आज भन्ने कुरा भएपछि चाहिँ ट्याक्कै लगाएर लन्च सँगै गर्न जाँदैछु म लिन। म चाहिँ अहिले पशुपति आइपुगेँ। Let's see guys, जाँदैछु है। अनि तपाईँहरूको माया र साथ सपोर्टले जे होस् भ्लग बनाइरहेको छु भनौँ। अनि लङ टाइम भइसक्यो क्या मैले भ्लग पनि नबनाएको, किन भन्दा मलाई आजकल आफ्नै कामको प्रेसरहरू हुन्छ। म त्यो कारणले भ्लग चाहिँ बनाउँदिनँ, होइन? अनि आज चाहिँ बनाइरहेको छु। अब हेर्नु होला के हुन्छ, कस्तो हुनेछ, होइन? अब आज जस लन्च गर्नेछु। लन्चमा जस भाइहरूलाई लन्च लिएर गएर यिनीहरू चाहिँ फर्किने कुरा छ। अब भाइहरूकै मुखबाट सुन्नु होला लङ टाइममा के कस्तो भयो। हाम्रो धेरै पछि, धेरै भयो क्या भेटघाट नभयो। हाम्रो अनिल, विनोद अनि तपाईँको विशाल पनि आउँदैछ। विशालसँग त भेट भइरहेको थियो, अरू भाइहरूसँग चाहिँ म भेट्दैन थिएँ। हिजो हामी सँगै थियौँ, याबी the goat, म, वाङदाई हुन्छ नि, ग्याङै सँगै थियो कति पछि, लङ टाइम पछि। जे होस् ल, let's see guys, अहिले चाहिँ जाँदैछु। टक्क लगाएर कहाँ पुग्यो भन्दा यो रातो पुलनिर पुग्न लाग्यो। भाइहरू त्यहाँ होटेलमा छ अरे। अब जाँदैछु। आजको मौसम पनि यस्तो छ। Let's see, गएर देखाउने छु, भाइहरूकै मुखबाट सुन्नु होला लङ टाइममा हाम्रो के कस्तो भयो भनेर। जे होस्, let's see.
The Shivji the Bose दाईको च्यानलमा हामी चाहिँ काठमाडौँमा छौँ, हाम्रो टोली। हेलो ब्रोज।
सुन्नुहोस्, सुन्नुहोस् न।
ल यहाँ पहिला एकछिन सुन्नुहोस्।
खाना।
कतिवटा?
बनाउनुहोस् न चारवटा। हजुरको।
हजुरको।
ए, हस् हस्।
हजुर के गर्दै होइसिन्छ?
हजुर, म त ड्युटी गर्दैछु सर।
ए हस्, हजुर आराम भइसिन्छ?
हामी चाहिँ हिजो काठमाडौँ आएका थियौँ, हाम्रो म्युजिक भिडियो आउँदैछ।
आउँदैछ।
टिकटकतिर देखिरहनु भएको होला, इन्स्टाग्रामतिर। टिजर आउट भइसकेको थियो, भुल्न सक्दिनँ भनेर। अनि हिजो प्रिमियरमा हामी गएका थियौँ। त्यसपछि थोरै म प्रिमियरको क्लिप पनि यहाँ राखिदिन्छु। दाईहरूलाई पनि इन्भाइट गरेका थियौँ, शिव दाई, सोबर दाई, अनि त्यसपछि
तैँले कके भाइलाई चाहिँ किन इन्भाइट गरिनस्? कके त 6 नै बजी गएर बसेछ त अनि।
अनि यसो नि त दाई, अब त्यहाँ कस्तो हुन्छ भने अब फेरि अब त्यो गऱ्यो होइन, त्यसपछि त्यहाँ अलिकति भाइहरू पनि थिए होइन, अलिकति भाइहरू पनि थिए, प्लस भएन भनेर हाम्रो अरू पनि थियो नि त, मान्छे त धेरै थियो नि त, अब मामा पनि हुनुहुन्थ्यो। अब त्यसपछि कस्तो हुन्छ भने दाईहरू भनेको दाईहरू नै हो नि त, त्यस एक हिसाबले। अब दाईहरूलाई त त्यहाँ सम्मान कार्यक्रम थियो कि, अनि शिव दाई, सोबर दाई अनि अभिलाई चाहिँ सम्मान थियो कि, अनि हाम्रो अरू अरू पनि दाईहरू हुनुहुन्थ्यो, तर अरूलाई चाहिँ सम्मान थिएन। अब यसो हुन्छ, फेरि त्यहाँ सम्मानै दिँदै सबैलाई दिँदै गयो भने चाहिँ के हुन्छ नि दाइ, त्यो सम्मानको पनि तपाईँलाई पनि भ्यालु हुँदैन कि, ए यो भाइ यार झारे यार सबैलाई यताउता लगाइरहेको छ यार भन्ने हुन्छ कि हुन्न दाइ? हो, त्यो भएर अलिकति दाईहरू भनेको त त्यो एउटा राखेको हो नि त, मैले त्यो हिसाबले गरे हो। नभए त त्यहाँ मामा पनि हुनुहुन्थ्यो, आफ्नै घरकै मामा पनि हुनुहुन्थ्यो। त्यसपछि त लाएर हाम्रो कके दाई पनि हुनुहुन्थ्यो, दिवस दिप्सन थियो, भाइहरू पनि थियो, सबै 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 आफ्नो आफ्नै थियो नि त। त्यो हिसाबले चाहिँ अलिकति रेस्पेक्टेड दाईहरूलाई चाहिँ हामीले सम्मान गरेको, आर्टिस्ट र रेस्पेक्टेड दाईहरूलाई। अनि त्यस्तो सम्मान थियो।
हामी पनि आर्टिस्टै हो नि भाइ यार।
ए, आर्टिस्ट, आर्टिस्ट दाइ, तपाईँ आर्टिस्ट अगाडि त दाइ हो नि त। आर्टिस्ट आर्टिस्ट हो, ऊ पनि आर्टिस्ट हो, ऊ पनि आर्टिस्ट, म पनि आर्टिस्ट हो, तर हामी एउटा साथीभाइ अनि एउटा दाइ पनि हो, त्यो हिसाबले होइन। अनि अहिले हामी चाहिँ खाना खान जाँदैछौँ थलीमा। अनि दाइ कस्तो, तपाईँलाई भिडियो चाहिँ कस्तो लाग्यो दाइ? केटाहरूको त्यो पर्फर्मेन्स ठिक छ?
म के बोल्नै सकिनँ।
सोच्नु भयो यार दाइले, 2 मिनट त सोच्नु भयो यार भन्नलाई पनि यार। राम्रो लाग्दैन क्या त्यो, नराम्रो लाग्ने चाहिँ क्वालिटी आउँदैन, एलइडी स्क्रिनमा चाहिँ त्यो भिडियोको क्वालिटी आउँदैन, त्यस्तै हो अलिकति।
सोध्न मोडलहरूलाई सोध न, मोडलहरू।
मोडलहरूलाई त अब यिनीहरूलाई, तिमीलाई कस्तो लाग्यो भने चाहिँ?
ठिक थियो, त्यो एलइडी स्क्रिन भएर चाहिँ प्रोजेक्टरमा र अथवा मोबाइलमा हेरेर चाहिँ दामी आउँथ्यो।
अनि तर मलाई चाहिँ त्यही, अनि मलाई स्टोरी
अलिकति अलिकति क्वालिटी चाहिँ
भनेपछि हामी मोडल बनिन्छ।
मोडल भइसक्यो, भइसक्यो।
अब मोडल भयो।
अब होइन, भ्लगिङ पनि हुन्छ त, म्युजिक भिडियो पनि।
भ्लगरबाट सिफ्ट भएर मोडल।
समटाइम्स गीत राम्रो आयो भने, अलिकति स्टोरी राम्रो भयो भने खेल्ने भनेको त गीत त अब पहिल्यैदेखि हामीलाई गीत चाहिँ धेरैचोटि एप्रोच आएको कि, तर गीत चाहिँ हुन्छ नि अलिकति आफूलाई मन पर्नु पऱ्यो, प्लस मेन भनेको स्टोरी मन पर्नु पऱ्यो। यो स्टोरी पनि राम्रो थियो, प्लस हाम्रो चाहिँ अब फर्स्ट प्रोजेक्ट चाहिँ दुईजनालाई अब सँगै ग्रो भएको नि त, दुईजनाको चाहिँ सँगै एउटा होस् भन्ने थियो नि त। ठ्याक्कै यो स्टोरी पनि दुईजनाको लागि बनेको थियो, त्यो भएर पनि हामीले यो म्युजिक भिडियोमा चाहिँ खेल्यो। प्लस गीतको त अब कुरै नगरौँ, गीत त यति बबाल छ, भुल्न सक्दिन।
त गायकारै जस्तो छ।
गायकारै हो नि दाइ, मैले गर्न नसक्ने के छ?
तिमीहरू त, मैले त गीत चाहिँ तिमीहरूको सोचेको भाइ यार, लास्टमा त भिडियो मात्र खेलेर रहेछ।
भिडियो मात्र खेल्यो नि दाइ, आफूले गीत गाए त फ्लप भइहाल्यो नि यार दाइ यार।
कहाँ फ्लप हुन्छ यार?
लगानी हाल्नु नि त, ल गीत गाइदिन्छु, हाल्नु।
गीत बनाउने हो नि त पहिला सुरु।
ल बनी रेडी छ, अनिलसँग गीत छ, ल लगानी हाल्ने हो।
ल सुनाउ त गीत।
ल ल अब हामी गीत सुनाउँछौँ दाइलाई, अनि त्यसपछि तपाईँहरूलाई भेट्छौँ। खाना खाँदा खाना खाँदा ए होइन, एकछिनमा सुन्ने गीत। के छ दाइ, कसो छ दाइ त? अनि व्यापक हराउनु भयो युट्युबबाट पनि, कन्ट्याक्टमा त हुनुहुन्छ कि कुराकानी त भइरहेको छ कि? दाइले चाहिँ त्यो बाहिरी बाहिरी प्रोजेक्टहरू चाहिँ गरिरहनुहुन्छ कि, तर युट्युबको प्रोजेक्ट चाहिँ कहिले गरेको देखिनँ कि दाइ, किन हो, कता हो?
युट्युब मलाई आजकल त्यति वास्ता लाग्दैन, त्यही नै मलाई यहाँ सबैले दाइ यार भिडियो आएन भिडियो आएन भने भएर मात्र हालेको, हाल्न लाएर बनाइदियो हो।
हो। अहिले पनि मैले भनेर खिचे, नभए खिच्नुहुन्थेन फेरि।
होइन, मलाई धेरैजनाले भनेको दाइ भिडियो बनाउनु न भिडियो बनाउनु भने भएर मैले कति भयो वास्तै नगरेको, त्यही कारणले आज मैले भाइहरूसँग पनि धेरै पछि भेटेँ हो नि त।
दाइलाई पनि, दाइलाई कङ्ग्रेचुलेसन है।
आफ्टर एक वर्ष जति भयो होला है, मैले भेट नभेटे एक वर्ष भयो भाइ।
एक वर्ष भयो होला।
भयो होला।
दाइ कङ्ग्रेचुलेसन के।
किन बाबु?
जस चेन्ज भएको छ नि त गाडी।
गाडी किन्नु के ठुलो कुरा, मैले भोलि नै
दाइ ठुलो कुरो त होइन नि त दाइ, तै पनि एउटा बधाई त दिनु पऱ्यो नि त दाइ।
भोलि नै BMW किनिदिन्छु म दाल पऱ्यो।
सेट यार।
त्यति त मेरो नि खुबी होला नि यार BMW।
खुबी छ दाइ, दाइको खुबीको कुरा नगर्नु। हामी चाबेलमा यो आज काठमाडौँ अलिकति जाडो जाडो छ यार, वेदर पनि अलिकति ठन्डा ठन्डा मौसम छ।
फर्स्ट ह्यान्ड किन्नु नभए सेकेन्ड ह्यान्ड चाहिँ किन्न सक्ने औकात चाहिँ छ। भोलि नै किनिदिन्छु दाल पऱ्यो।
त्यो चाहिँ छ दाइ। दाइ गाडी चढे भयो दाइ, फर्स्ट र सेकेन्डमा नजाउँ न दाइ यार।
यो गाडी दिन्छु, 30-40 लाख थपिदिएपछि त 1.5 करोड चान्चुन भइहाल्छ। अनि 1 करोड चान्चुन डाउन पेमेन्ट गरेपछि गाडी दिँदैन त।
नयाँ आयो त दाइ फेरि त।
नयाँ त लिँदिनँ, नयाँ त म लिँदिनँ। त्यो हो, अनि त्यही भएर अब यसो भाइहरूलाई सोधौँ नि दुई चारवटा प्रश्न, के छ कस्तो छ। अनि भाइ के छ, आफ्टर लङ टाइम पछि दाइको भिडियोमा के भनिदियो नि त दुई चार शब्द यसो दाजुभाइ सल्लाह गरेर तिमीहरू। अनि
ठिक छ शिवजी त बस दाइ।
अनि गर्लफ्रेन्ड एकले अर्काले उडायो भनेर यहाँ खुबै गुनासो। ए विनोद समात त।
कसो गर्लफ्रेन्ड उडायो?
हिजो मान्छे हान्दिएर यार, आफूले मान्छे पुग्लुकै ढलेर।
दाइले मान्छे हान्दा हिजो।
कहाँ?
रक्सी मान्छे आएर अनि रक्सी मान्छे गाडी आएर ठोकेर ढल्दै अरे।
ढलेर यार।
अनि दाइ गएर यसो उठाएर यताउता के गर्नुपर्छ भनेको 300 रुपियाँ दिएको त मान्छे त फुर्कै परेर घर गइदिइरहेको कि। 300 रुपियाँमा भन्दै अरे कि फेरि फिलिङ पनि ठुलो भएन अरे कि।
ठिक छ।
त्यस्तो बेला दाइ त रक्सी खाएपछि त उसैको गल्ती भयो, तपाईँ मापसी
यो के हो थली भनेको हाम्रो अस्ति नै त्यो गइरहने हो।
मैले त्यो मान्छे नदेखेर अगाडि गएको भए भाइ त्यो मान्छे काचा कुचुक हुने क्या। मेरो साइडमा बस्नेले त देखा पनि छैन कि त्यो मान्छे लाएर त्यहाँ ढलिसक्यो नि थाहा छैन कि, धन्न मैले देखाएँ। म अगाडि गएको भए मान्छे काचा कुचुक के।
साइडमा को थियो र? साइडमा को थियो र?
दिप्सन भाइ।
दिप्सन भाइ।
ए रिप्सन भाइ थियो।
त्यो देखाइरहन्छ कि फेरि।
त्यो भाइ अर्को थियो त देखिन चाहिँ। ए।
कहाँ उ त अनि शिव दाइसँग यसरी स्टोरी खिच्दै थियो अरे त पुरै अनि।
ए त्यही भएर नदेखाएको। अनि दाइको आँखामा लाइट पऱ्यो होला, अनि त्यही भएर दाइले नै अलिकति जस्तो देख्न पाउनु भएन कि।
यो त यहाँ रुमाल निकाल्न जस्तो लाग्यो कि।
ए ठिक छ ठिक छ।
त्यही हो, अब हामी चाहिँ ठक्क लाएर जाँदैछौँ हामी खाना खानालाई हाम्रो लोकल थरी लोकल प्लेसमा खानासाना खाएर तपाईँहरूलाई भेट्छौँ है।
खाना त यहाँ सबै ठाउँमा पाइन्छ।
खाना चाहिँ कस्तो छ नि, खाना चाहिँ सबै ठाउँमा पाइन्छ, तर हामीले त्यहाँ एउटा थली माथि थलीमा चाहिँ
त्यो भनेको त्यो हामीले गइरहने त्यो के अरे सेकुवा मल हो।
माथिपट्टि।
ए एक्ज्याक्टली।
त्यहाँ चाहिँ खाना चाहिँ
यो लस हान्नुपर्ने हो।
ठिक छ ठिक छ। दाइले अघि के सोधिरहनु भएको थियो मैले ठ्याक्कै।
होइन, तिमीहरूको के छ नयाँ नौलो सुनाइदियो भ्लगमा? After long time.
After long time धेरै भयो दाइसँग भेट्नु भएको पनि। अनि हिजो चाहिँ हाम्रो सानो म्युजिक भिडियोको प्रिमियम थियो, अनि त्यहाँनिर चाहिँ दाइले सानो प्रश्न सोध्नु भएको थियो, के अरे त्यो बुढी उडायो के टाइपको, त्यो चाहिँ अब
के अनि खासमा त अनिलकै बुढी उडाइदिनु रहेछ लास्टमा गएर।
लास्टमा त्यस्तो नगर्नु पर्ने कि अब
त्यस्तो त गर्न नपर्ने अनिल।
त्यस्तो होइन।
तैँले मन पराएको केटी शिव दाइले उडायो भने तैँले के भन्छस्?
दाइले उडाएछ भन्छ यसले। त्योभन्दा भन्ने अरू केही भन्ने नै छैन, तर
तपाईँले मन पराएको केटी मैले उडायो भने चाहिँ के भन्नुहुन्छ फेरि?
त्यो सक्दै सक्दैन।
ए।
भ्याउँदै भ्याउँदैन।
है बौद्धमा झर्रो औँला पड्काउने हो दाइ, बौद्धमै झर्रो औँला पड्काउन त दाइ।
त्यति खुबी छ भने मेरो भाइलाई धन्यवाद भन्न चाहन्छु। त्यतिको लेभल बनाएर भाइले त्यतिको खुबी गर्यो भने त धन्यवाद। मेरो गर्लफ्रेन्ड उडाउने
अनि भाइमा त्यति खुबी छैन दाइ।
गाह्रो।
गर्लफ्रेन्ड उडाउने मार्केटमा बरु शिवजी त बोसले अरूको गर्लफ्रेन्ड उडाउँछ।
उडाउँछ।
हो, रुन्छ भाइहरू।
चङ्गा हो क्या के गर्लफ्रेन्ड त? पतङ है पतङ।
भाइ लट्टै हो लट्टै, बेर दिन्छु म, धागो हुन्छ नि धागो।
चङ्गा हो दाइ, दाइ।
दाइ त होइन, दाइ चाहिँ लट्टा हो क्या, उडाएको चङ्गा सबैलाई काटिदिने क्या, च्वाट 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 पारिदिने।
चङ्गा हो?
होइन, तर
त्यो गीतै भेट्टाएन कि।
त्यो भएन।
यसको स्टोरी हाल्न लाग्थ्यो बिचरा, भेट्दै।
अब ल ठिकै छ अब।
ल अब खानासाना।
अब खानासाना खाएर, लङ टाइम पछि भाइहरू चाहिँ भेटेको छ, खानासाना खाएर तपाईँ चाहिँ खाना खाएर आइसक्यो, टक्क लगाएर खाना खाएर। अनि भाइहरू चाहिँ पुरै टिकटक बनाएर नाचिरहेको थियो त्यहाँ छमछमी है बाटो बिचमा। ए कस्तो भयो भाइ खाना, के भयो बाबु? यसो विनोद ल दुई चार शब्द बोलिदेऊ यसो।
मिठो भयो दाइ।
ल यसो समाउ यहाँ, म यहाँ मिल्दैन, गाडी चलाइरहेको छु, डर लाग्यो हिजोबाट त मोबाइल समाउनु।
टिकटक नि पोस्ट भइसक्यो हाम्रो, अब टक्क लगाएर।
टिकटक देखाइदिउँ, टिकटक भिडियो देखाइदिउँ न है, भिडियो देखाइदिउँ है।
अलि भोल्युम जिरो है, कपिराइट लाग्छ फेरि।
लाग्दैन।
लाग्दैन।
लाग्छ नि।
शिवजी त बसको भिडियोमा कपिराइट लाग्न थाल्यो भने सकेन।
सकेन।
चस्मा पनि लगाएको छ अरे।
अनि
कसलाई?
ए देखिसक्यो, अब त्यति भए पुग्यो क्या, धेरै नदेखा। यसो दुई चार शब्द बोलिदेऊ न यार।
अनि देखाइदिउँ भनेर कि अब पुरै देखाइदिउँ भनेर। अब हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो रुममा गएर हेर्नु होला।
छोड्दै अहिले
सास हुँदै कहाँ भ्लग छोड्छु भने।
अब बाउ पनि विदेश, के अरे दाइ पनि विदेश, पैसै पैसा पठाउँछ, के भ्लग बनाउनु
भ्लग त मेरो सास हो दाइ, सास।
अनि तेरो आफू खैरेनीको एउटा काम आइरहेको थियो, कसको 20-30 लाख कति उठाउनु पर्यो भनेर, के हो यो कुरा?
चस्मा छैन र त मान्छे उता भाइसँग।
हो र?
20-30 लाख उठाउनु पर्ने भनेर ऊ काम आइरहेको थियो, के हो खासमा यो कुरा? अब ऊ क्यामेरा समातेर यता देखाएर बसिरहेको छ हामीलाई। खै त्यहाँ बोल विशाल, त्यो क्यामेरा।
तपाईँलाई देखाइदिएन यसो।
थाहा छ नि त, विशालको अनुहार नदेखाइकन भिडियो चल्दैन भनेर यसलाई पनि थाहा भइसक्यो कि।
यसो बाटो रुट।
ल ल, यो भिडियोमा सेयर गरेर 10K पुऱ्याइदिनु है, फेरि विशाल पनि अनुहार टिप्न छोड्यो।
पुरै दाना खानिदिएको हो कि।
त्यही हो, हामी खाना खाएर ठक्क त्यहाँ थलीको कके दाइको फेभरेट ठाउँमा खाना खाएर चाहिँ
त्यहाँ रिसाएर कस्तो त्यो दिदी रिसाएर।
अनि अब खाना खाएर हामी
फेभरेट कलर निलो भन्ने होइन।
अनि त्यसपछि हामी चाहिँ अब यसो होटल तिब्बत जाँदै हो, होटल तिब्बतमा कफी खान्छौँ।
बौद्ध जाऊँ न एकछिन यार।
दाइको फेरि त्यहाँ मिटिङ छ अरे। शनिबारको त फ्री हुनुपर्छ है त। शनिबार भनेको चाहिँ दाइ चिट डे हो क्या जिममा भने, तपाईँको रियल लाइफमा चाहिँ डेली लाइफमा फ्री डे हो क्या दाइ।
अब यसपालि अब नेक्स्ट टाइम तिमीहरू आउँदा पाखुरा कत्रो बनाउँछु हेर अब मैले।
म नि बल्कमा जिम जाऊँ न दाइ, म नि बल्कमा चलिरहेको अहिले।
जत्रो छ सानो त विनोदको जत्रो छ।
अब मेरो जत्रो बनाउने म नि बल्कमा हो क्या अहिले, म बल्क गरेर आएको।
तिग्रा जत्रो चाहिँ बनाउनु पर्ला भनेको।
मेरो तिग्रा भन्दा त ठुलै छ जस्तो लाग्छ अरे, बराबरै छ होला त नाप्ने इन्ची टेपले नाप्ने भने। त्यही हो यार, खै यो वेदर पनि खै घग्ग जस्तै छ यार, घ घ घ घ जस्तै छ यार, के हो के हो दाइ, खिच्दै छ भने त यार, घर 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 पानी पर्ला जस्तो छ क्या दाइ।
दुर्गा प्रसाई।
को गाडी?
गाडी।
चिन्नुहुन्छ त दुर्गा प्रसाई?
म चिन्दैन पर्सनली उहाँलाई।
हो र? अनि दाइ के छ हाम्रो दाइ चुनावको कुरै गरेन त हाम्रो भिडियोमा दाइ यार।
चुनावको कुरा हामी एमाले हो, जतिसुकै चुनाव गरे पनि जे गरे पनि घरकै मान्छेले घन्टीलाई भोट हाल्यो भने हामी त हुनु चाहिँ एमाले हो।
हो है, तपाईँले चाहिँ के मान्नुभयो?
मैले गुलामा।
केमा अरे?
घन्टीमा हाल्नु भयो अरे के? पार्टी एमाले तर एकचोटिलाई चाहिँ चान्स दिएर कि सबैलाई होइन दाइ? के के हो दाइ? छैन छैन, यो भोट त
अक्खै हाल्यो, तैँले नै हालिस्।
मैले त निष्पक्ष रूपमा घन्टीलाई भ्याट्टै हाल्ने, अब के के हेर्नु त होइन। योपालि त दाइ अब मान्छे पनि केही पनि नहेरेको दाइ, भर्राकै पार्टीहरू हाल्यो दाइ।
बालेन हेरे।
अब ओलीहरूले दाइ, ओलीहरूलाई अब यो आन्दोलन गरेर यो हेलिकप्टरमा जान बाध्य बनाउनलाई 40 वर्ष लाग्यो नि। बालेनहरूले गल्ती गर्यो भने दाइ 4 महिना लाउँदैन फेरि हेर्नु।
4 महिनामा सरकार सेट।
अहिले त अब हेलिकप्टरसम्म उड्न पाएको थिएँ, अबको सरकारले गल्ती गर्यो भने त पानी पनि भन्न पाउँदैनन् क्या, किनकि जनता त्यति आक्रोश छन्, जनतालाई थाहा भइसक्यो के गर्नुपर्छ भनेर। त्यो भएर तर अब यो सरकारले त त्यो गर्न पनि सक्दैन, किनकि थाहा छ नि त जनताको आक्रोश देखाएको छ।
खै अब भाइ म पनि अब भोलिबाट यसो फोहोर सोहोर टिपेर भिडियो बनाएर हाल्नु पऱ्यो, अनि चुनावमा उठ्नु पऱ्यो।
उठ्नु पऱ्यो है, टिकट पाइन्छ
फोहोर सोहोर यताउति यसो।
ठिक छ, निष्पक्ष रूपमा काम गर्ने दाइ होइन, त्यो भन्छ अब भोट तपाईँलाई नै आउँछ। क्षेत्र नम्बर कति थियो तपाईँको रे?
हाम्रो कायसुरुदेखि
भनेको क्षेत्र नम्बर कति? 3। ए तपाईँको ठाउँको मान्छे ठिक छैन नि दाइ, के कुलमान घिसिङलाई हराएर हुन्छ दाइ यार। थ्यात्ती कुलमान घिसिङ हारेको क्षेत्र रहेछ दाइको पनि, भ्याट्ट लाएर भोट नहालेर यार, यस्तो महान व्यक्तिहरूलाई यार।
घन्टीको यहाँ चलखेल धेरै भयो रे के भाइ?
के भयो त? प्रचार प्रसार धेरै भयो नि, चलखेल होइन, प्रचार प्रसार धेरै भयो, पैसा चलखेल त चान्सै छैन दाइ।
भाइ तपाईँलाई लाग्यो त्यस्तो हो भाइ।
खोइ त 1 रुपियाँ पाइएन त यार, घन्टिया भोट हाले अब हामीले नि।
अब पाउँछ नि यत्रो यत्रो डलर, यत्रो यत्रो।
अब पाउँछ।
म चाहिँ अब त्यहाँबाट मलाई भात नखुवा भने त घन्टीले भात खुवा भन्नु म चाहिँ। अब त्यहाँबाट ओइ, ओइ।
खान्छु भात खान्छु, बिल र घन्टीको पार्टी गरेर मलाई बुझाउँछु के को।
सिक्ने स्ट्याम्प हान्ने, स्ट्याम्प हानेर हिँड्ने।
स्ट्याम्प हान्नु, लान्छु अब के हान्छ नि, अब भोट हालेकै हो।
भात त खान पाउनु परिहाल्यो नि। त्यही हो, बौद्ध पनि आइपुग्यो। आज के सपिङ गरिदिने भने र?
आज?
के म गरिदिनु तपाईँलाई?
हुन्छ, thank you so much मेरो भाइ।
के के किन्ने भन्नु आज?
कन्डम।
त्यो त छ त अलरेडी, देखाम।
मेरोमा त छैन।
देखाम। उयो रोहिन्छ त किन खालि यो हो कि रियल पेपर भनेको? ल्याप्चे छ क्या, ल्याप्चे। अब गाडीमा ल्याप्चे छ।
ल्याप्चे छ, यहाँ बैना पेपर छ, बैना गरेर राखेको छु।
ए, त्यो चाहिँ त्यता हो। यसमा चाहिँ के छ?
त्यसमा ऐना छ।
केही रहन्छ यार, कस्तो दामी गाडी नि। ओम मामे पेमे हो, ओम मामे पेमे हो।
ल, ओके, अब यति नै हो।
अब यति नै, हामी होटल तिब्बत जान्छौँ, कफी खान्छौँ।
सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि ब्याक भएर आइसकेँ। अनि आउँदा आउँदै राति चाहिँ टक्क लाएर सौगातले आज खाता साता ओढेर आएर रहेछ। म चाहिँ यहाँ मेरो अन्डा बनाइरहेको थिएँ, अन्डा र अनि तपाईँको के भन्छ त्यसलाई, अन्डा र आलु उसिनिरहेको थिएँ। म डाइटिङमा छु अहिले। अनि सौगात दादा, ओ welcome, welcome, welcome Tharu दादा, welcome Tharu दादा। ओ खाता तिनटा तिनटा, ल खाता ल। ल खाता ल, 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 कुकुरलाई बान्ने खाता। यो मान्छे बान्ने हो कि कुकुर बान्ने हो?
कसो भन्दा दाइ, मसँग एकजना न्यु गरेको थियो क्या।
को, को?
हँ?
को?
त्यही हाम्रो नयाँ घरमा बस्नेको सानो दिदीको छोरी कि।
छोरीले, केटीले?
छोरोको व्रतबन्ध थियो होइन? मासु म लास्टमा आएर यस्तो भयो।
कस्तो?
मासु
कस्तो?
के अर्को के ले त साइड लगाइदिएर।
कस्तो रे, कस्तो रे?
आइज, खेल्नु आइज। त तेरो बिचमा मासु छ। त मुजीको। होइन दाइ।
अनि कस्तो, कस्तो देखाइदियो?
अनि त्यो अर्को के आयो मासु त, त मुजीको। त रन्डीको छोरा मुजीको। त मुजी के गरेछ? राडीको छोरा।
अनि खा त ल, खा त ल।
त्यसो
ल। अनि ल, ल। अनि त्यसपछि के भयो? त्यसपछि?
कार्यक्रम सकिन दाइ।
अनि कार्यक्रममै फिनिस। यो खाता चाहिँ कहाँ लाग्यो खासमा?
तल।
कहाँ?
तल।
कहाँ तल?
तीर्थ चोकमा।
तीर्थ चोकमा के को कार्यक्रममा?
भाइको व्रतबन्ध थियो।
ए, अनि खाता तिनटा व्रतबन्ध अरूको तल खाता लगाइदियो?
लगाएको थियो नि त।
ए ल, अनि भनेपछि त्यतिकैमा समाप्त भयो हाम्रो।
कस्तो भन्दा
अनि कस्तो, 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 खोइ, कस्तो, कस्तो, कस्तो?
केटा भएको भए होइन?
कस्तो? कस्तो? ल, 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 आफै ठिक छ।
हानिसक्ने।
अनि छोड्दे?
झापड हानेर अर्को कुरा म सम्झाइदिन्छु।
ल, ओके गाइज, let's see, सौगात बाबा चाहिँ आइसकेको छ। बाबा जस्तै बनेर गजडी झ्याप भएर आएको छ। गजडी कहाँ गएर के खाएर हो? आँखा हेर्नु, आँखा, आँखा।
यस्तै हो नि दाइ मेरो।
झ्याप हेर ल, हेर, हेर, मुजी। आँखा हेर ल।
आँखा छैन कि के?
ल, ल, हेर, बोले, हेर, बोले केटा हो, ल। ल।
त्यस्तो पनि रातो छैन दाइ।
ल, ल, ल। मारी, सुल्तान क्याप्टेन। ल, ल। क्याप्टेन खानु नपाएर त्यो तल मिचिरहेको रहेछ। ल हेर यहाँ। ल हेर। ल हेर।
त्यही समाएर यस्तो बनाउने।
के समाउने यो?
त्यही समाएर यस्तो बनाउने।
ल, ओके गाइज, let's see. अब म चाहिँ सौगातलाई आज घर पठाउँछु, भोलि बिहान भेट्नेछु। ल, let's see. ल, ओके केटा हो, अनि टक्क लाएर अनिल भाइहरू पनि गयो। अनि अहिले चाहिँ म तेन्जिङ दाइसँग छु। दाइ, welcome after long time पछि मेरो भ्लगमा। भ्लगै चलाएको छैन मैले। के छ दाइ, नयाँ नौलो केही भनिदिनु न दाइको भ्लगमा। सबैले भ्लग चाहियो, भ्लग चाहियो भनेर धेरै कमेन्ट आयो क्या दाइ, त्यही कारणले भ्लग आज एउटा हालिदिउँ कि भनेर।
हुन्छ, हाल न यार।
के भन्न चाहनुहुन्छ त?
के भन्दिनँ, गुड लक।
मेरो दाइ एकदम ह्यान्डसम छ, सिङ्गल हो अझसम्म दाइ, बिहे पनि गरेको छैन। बिहे गर्नु भएको छ त? छैन नि मेरो दाइ। अनि के हो दाइ यार, गुच्ची सुच्ची लगाएको छ हातमा घडी त दाइ, त्यो घडी एकचोटि देखाइदिनु न। अल अफ you ल है, प्राइस चाहिँ गेस गर्नु होला है, उहाँको घडीको कति हो रेट भनेर एकचोटि गेस गर्नु होला। अनि मेरो नि घडी देखाउँछु म तपाईँहरूलाई।
अनि यो घडीको भित्रको चाहिँ डायमन्ड हो मेरो चाहिँ। तपाईँहरूले गेस गर्न सक्नुहुनेछ यो घडीको प्राइस कति कति रहेछ। कसैले मिल्ने एन्सर भन्यो भने उहाँहरूलाई चाहिँ म केही व्यवस्था गरिदिन्छु, अलिकति रकम क्युआर गरेर पठाइदिन्छु, होइन त मेरो दाइ? ल, यति नै हो गाइस। यति भन्दा तपाईँहरूको अगाडिबाट बिदा माग्न चाहन्छु। हस् त, जय नेपाल। को कसले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, do subscribe अनि कमेन्ट। अनि टिकटक र इन्स्टाग्राममा शिवजी द बोसे छ। यदि तपाईँहरूले मलाई माया गर्नुहुन्छ भने फलो गर्नु होला। ल, हस् त, जय नेपाल, बाई।